हेलो साथीहरू, नमस्ते। आज फेरि हामी चाहिँ यो लगभग एक वर्षपछि फेरि भेडेटार आएका छौँ। भेडेटार भन्दा अलिकति पर सागुरी डाँडा भन्ने ठाउँमा आएका छौँ होइन। हामी दुईजना चाहिँ, मेरो बुढी र म चाहिँ, किनभने बिहानभरि काम गरेँ होइन, ढाड दुखेर है, अलिकति फ्रेस हुन जाउँ न त भन्ने हिसाबले चाहिँ तराईमा चाहिँ अलिकति गर्मी छ है। यहाँ आएको त साथीहरू यति चिसो छैन है, कुहिरो आइरहेछ ल हेर्नुहोस् है। अनि ल हेर्नुहोस् कुहिरो कस्तो मजाको कुहिरो आइरहेछ है साथीहरू है। अनि यहाँ भेडेटारमा आएपछि चाहिँ एकदम जाडो फिलिङ पनि भयो है। तल चाहिँ गर्मी भयो मलाई होइन। गर्मी भएपछि चाहिँ यस्तो सेतो लुगा पातलो होइन, तर अलिकति बाक्लै छ। यो भेस्ट लाएर आएको यहाँ चाहिँ, तर जाडो भइरहेछ है। तर पनि चिया मैले खाएर चाहिँ अलिकति शरीरलाई चाहिँ तातो बनाएको छु है। इटरी, धरान, विराटनगर होइन, गछिया सछिया झापा सापा सबै तातो छ साथीहरू। तर यो भेडेटारमा आउनु हो भने साथीहरू एकदमै चिसो छ। अहिले सदा चाहिँ म क्याप नलाउने है, आज चाहिँ मैले क्याप लगाएको छु होइन। तर क्यापमा कस्तो देखिन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हेर्नु साथीहरू, यो भिर यति डरलाग्दो भिर छैन है। यहाँबाट तपाईँहरू यहाँ आएर ट्राई चाहिँ नगर्नुहोस् है। आम्मामामामामामा राम राम, यहाँबाट लड्यो भने है अबुई नि है। हेर त बाफ्रे,
एकचोटि हामी गएको थियौँ नि,
तलसम्म गएको थियौँ, डरै मर्दो थियो नि।
त्यो हेलिकप्टर बस्ने ठाउँ हो।
अनि ए
बस चलिरहन्छ अहिले मऱ्यो भने रमेश त हाँस्दै हाँस्दै यहाँबाट जान्छ त।
ल हेर्नु साथीहरू है, तपाईँहरू पनि यहाँ आउनु पऱ्यो है। तर मलाई आज हल्का साथीले टेन्सन दियो होइन। म अफिसबाट छुट्टी आएको थिएँ, छुट्टी भन्नाले पनि मिलाएर आएको होइन, तर लास्टै टेन्सन दियो होइन। आज त्यही अलिकति मुड खराब भयो, तर पनि त्यस्ता टेन्सन चाहिँ साथीहरू हुँदै गर्छ। टेन्सन भनेको अरूलाई दिने हो, आफूले लिने होइन है साथीहरू, बुझ्नुभयो नि। ल हेर्नुहोस् राईको आँखा फेरि त्यहीँ माथि। आमामामा, टेन्सन भएको थियो होइन, टेन्सन एउटा साथीले दियो होइन, तर ठिकै छ होइन। अलिकति अब उसलाई पनि अलिकति केही पिर होला, म प्रति केही दुःख मन होला, त ठिकै छ। अब उहाँले टेन्सन दिनुभयो भन्दैमा मैले पनि टेन्सन दिने त होइन नि त। मान्छे पोजिटिभ हुनु पऱ्यो होइन, सबैप्रति सकारात्मक सोचहरू राख्नु पऱ्यो है। म चाहिँ सबैप्रति सकारात्मक सोच राख्छु। अब उहाँले म प्रति सकारात्मक सोच राख्नै भएको छैन, मैले राख्नु कि राख्नु भन्ने कुरो पनि भएन होइन। त्यो हिसाबले गर्दा अनि ड्याममा यसरी भेडेटार आएर ड्याममा चिसो खाएर चाहिँ अनि ड्याममा धरान जानेवालामा छौँ हामी है। ल साथीहरू, आम्मामा भिर हेर है। ल ए बिस्तारो गर है, मास्क त नलाउने र भरे लाउन मात्रै लाउनु नि मास्क त, बिस्तारो घुमाउनु। आएको छैन।
कसो गरे?
यो सागुरी साइडबाट चाहिँ हामी अगाडि बढ्यौँ है, भेडेटारतर्फ जाँदैछौँ भन्नाले धरानतर्फ भनौँ न है। अब यस्तो छ है साथीहरू यहाँ बाटो, क्या अच्छा छ, अच्छा छ, अच्छा। हेर्नुहोस् क्या चिसो छ। तपाईँहरू धरान विराटनगरमा बसेर गर्मीले अफ भन्दै बस्नुभन्दा तपाईँहरू यो ठाउँमा आउनुभयो भने तपाईँहरूको मोरल भनेको त एवनै किसिमको हाई हुन्छ है साथीहरू। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, कस्तो रमाइलो छ। मेरो बुढीले पहिला त स्कुटी हान्नु जान्थेन बिचरा, पछि सिक्यो है। पहिला पहिला त स्कुटी किन्ने रहर थियो नि, तर सकिएन है। यो पनि धन्न दुःख गरेर। साथीहरू यो बाटो चाहिँ सानो पाथीभरा मन्दिर जान्छ है।
हस्, हिँड्दै हिँड्दै जानु ल,
अनि यताबाट चाहिँ हामी भेडेटार आफ्नो साइड हेर।
नलडिकन।
ए गाइजहरू क्या राम्रो ठाउँ, कति चिसो हेर्दा पनि। आमामा रोक रोक गाडी आयो। आमामा कुहिरो आएको छ त्यस्तै साइडमा हिँड्नु है, लडिन्छ है।
लडिँदैन हौ, नडराउनु, म लडाउँदिनँ कसैलाई पनि।
हेर्नुहोस् त कस्तो राम्रो ठाउँ। यहाँ चाहिँ सानो नेपाली सेनाको टुकडी पनि बसिरहेको छ साथीहरू यो ठाउँमा।
कस्तो साह्रो कुहिरो
ल हेर्नुहोस् यहाँ घुम्ने मानिसहरू अहिले गर्मीले गर्दा यसरी चिसो ठाउँमा घुम्न आउनु भएको छ।
बस्ने कि यतातिर
ल भेडेटार हामी आइपुग्न आँट्यौँ है। म तपाईँहरूलाई यो स्काई वाक देखाउँछु, स्काई वाक जाने बाटो देखाउँछु, किनभने स्काई वाक हामी पहिल्यै गइसकेको है। 500 रुपियाँ पर्छ त्यहाँ जान। हामी आज जाँदैनौँ, तर तपाईँहरूलाई स्काई वाक जाने बाटो चाहिँ देखाउँछु ल। आँट्यौँ, देख्नु त मुस्कुराके। आमा क्या चिसो ल हेर्नुहोस् स्काई वाक। ल साथीहरू यहाँ एकजना पर व्यक्ति चाहिँ 500 रुपियाँ अरे है, ज्येष्ठ नागरिकलाई चाहिँ छुट पनि रहेछ। हामी चाहिँ यहाँ निस्केनौँ है साथीहरू, किनभने धेरै है। यो स्काई वाक चाहिँ सकभर 250 टिकट बनायो भने साथीहरू, किनभने एउटा त तिन चारजना आउँछ है, तिन चारजना आउँदा त त्यो त सर्लाक सुर्लुक जाइहाल्छ 500 रुपियाँले त। ल हामी अहिले चाहिँ भेडेटार आइपुगेको छौँ साथीहरू। तपाईँहरू यो ठाउँमा आएर चाहिँ मजाले चिया कफी खाएर जान सक्नुहुन्छ साथीहरू, एकदमै बेस्ट ठाउँ छ साथीहरू। हेर्नुहोस् है यहाँको सुरक्षा कार्यालय भेडेटार।
रोकाएर भन्नु कि सिक्किमै गर्नु हो?
माथि जाउँ न,
कहाँ माथि भएन, कतादेखि छिर्नुभयो?
ओके भयो,
तल्लोपट्टि हो,
यताबाट एकछिन है, जाइसकोस्। म भेडेटार चोकैमा आएको छौँ साथीहरू। हेर्नुहोस् है साथीहरू, यो बाटो चाहिँ धनकुटा जान्छ है। हामी चाहिँ धनकुटातर्फको बाटो जाँदैछौँ, तर हामी धनकुटा चाहिँ जाँदैनौँ साथीहरू, केही तलसम्म मात्रै जान्छौँ है। धनकुटा चाहिँ जाँदैनौँ, अलिकति हामीले के कस्तो रहेछ भन्ने हिसाबले अलिकति तपाईँसँग जाने प्रयास गर्छौँ। अगाडि र पछाडिको दिनु पहिला, अनि अगाडिको है,
पछाडि घुम्ती छ है भने
पछाडिको युज गरि नरहनु, यसको आफै इन्जिन ब्रेक लागिहाल्छ। साथीहरू यो के ठुलो घुम्तो ल हेर्नुहोस् त, आमामामामा हेर्दा पनि धन्न धन्न धन्न। यो बाटो भइगयो, यो धनकुटातर्फको बाटो हो है। यो भित्ता हेर्नु त कसरी खारे होला जस्तो लाग्छ क्या यो माथिबाट हेर्नुहोस् है। हुन्छ घर जानु साथीहरू, अब हामी घर फर्किन्छौँ हो। यहाँ त साह्रो चिसो पनि भयो, घरमा आनन्द छ। अब हामी घर फर्किन्छौँ है साथीहरू, साह्रै भएन ल।